हामीले प्रत्येक चौमासिक र त्रैमासिकमा गर्छौँ। यो चाहिँ हामीले प्रत्येक वडा वडामा गएर गरेका छौँ, ताकि त्यहाँका वडाका जनताहरूले आफूलाई लागेका कुरा, गुनासा, सुझाव, सल्लाह यी चिजहरू चाहिँ प्रत्येक वडाबाट चाहिँ आउनुपर्छ र ती चिजलाई हामीले चाहिँ उहाँले दिएका सुझाव सल्लाहलाई हामीले चाहिँ एउटा कार्यान्वयन गर्नुपर्छ अथवा कार्यान्वयन लान्छु भन्ने हिसाबले पनि आज हामी पटापमा आइरहेका छौँ। त्यसैले यहाँहरू सबैले विशेषतया यहाँ हजुर सम्पूर्ण म धन्यवाद दिनुपर्छ र धन्यवाद दिन चाहन्छु। वास्तवमा धेरै कुरा उठ्यो, त्यो कुराको चाहिँ मैले केही साथीहरूको जवाब चाहिँ मैले दिनुपर्ने हुन्छ। जस्तै अब कार्सिङ लामाज्यूले चाहिँ अघि राख्नुभयो, उहाँले पहिला सुरुमै उहाँले के भन्नुभयो भने यहाँ चाहिँ बाटोघाटो बनिरहेको छ र बाटोघाटो बनिरहँदाखेरि त्यहाँ चाहिँ बोर्डहरू राखेर आयो हुँदैन, त्यहाँ के कस्तो अवस्थामा काम गरेको छ त्यो कुराको जानकारी पनि पाइँदैन हामीले भन्ने कुरा आइरहेछ। साँच्चै त्यस्तो चाहिँ मलाई लाग्दैन। हामीले बाटोघाटो बनाउँदाखेरि हामी ठेकेदारलाई भन्ने गरेका छौँ, तपाईँले सार्वजनिक सूचना बोर्डहरू राख्नुपर्छ ताकि त्यहाँका जनताले के कति काम भइरहेछ, कुन योजनाको काम हो, कुन नगरपालिका हो अथवा चाहिँ प्रदेश सङ्घको हो भन्ने खालको चाहिँ त्यो चासो राख्नु तपाईँहरूको अधिकारको कुरा हो, त्यसले त्यो राख्नु पनि पर्छ। त्यसलाई हामीले जानकारी पनि गराएका छौँ। कहीँ कतै त्यस्तो छ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ यो सार्वजनिक बोर्ड राख्नुपर्ने हुन्छ, कुन संस्थाबाट बनेको, कुन नगरपालिकाबाट हो अथवा चाहिँ कुन नगरपालिका अथवा कुन प्रदेश सङ्घबाट आएको भन्ने खालको तपाईँहरूले चाहिँ यो कुरा राख्न सक्नुहुन्छ भन्ने भनाइराख्छु। अघि कुरा उठ्यो, हामी कर तिर्छौँ, तर त्यो कर चाहिँ तिर्दाखेरि हाम्रो जुन खालको चाहिँ अरू बाटोघाटो बनिरहेको छ र हाम्रो चाहिँ नाङ्ले पटाप सडक चाहिँ अहिले पनि बनेन भन्ने खालको यहाँको गुनासो थियो कि हामीलाई चाहिँ त्यो फरक ढङ्गबाट अथवा चाहिँ हामीलाई चाहिँ पछि पारेको हो कि भन्ने खालको हो। त्यस्तो होइन। हामी शङ्करापुर नगरपालिकाले सबै एक दिग नगर सबै विकास गर्नुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो सोच पनि हो। त्यो अनुरूप चाहिँ हामीले विभिन्न ठाउँमा कार्यहरू गरेका छौँ र कार्य गर्दाखेरि यहाँ पनि तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न सहर प्रदेशमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एउटा माग गरेका छौँ हामीले, तर पोहोर 1 करोड चाँदो होइन, 1 करोड चाँदोको पैसाको चाहिँ त्यहाँ काम पनि भइरहेको छ, तपाईँले देख्नु भएको छ। त्यसै गरी अहिले मुख्यतया चाहिँ यो अब मेन सडकको रूपमा चाहिँ अहिले चाहिँ यो जुन धारापाले पटाप सडक बनिरहेको छ, एउटा त्यो सडक बन्दाखेरि पनि हाम्रो लागि धेरै उपलब्धि हुन्छ। ताकि हिजो तपाईँको यहाँसम्म आउँदाखेरि एउटा मोटरसाइकल अथवा मान्छे हिँड्न सक्ने अवस्था पनि थिएन, त्यस्तो अवस्थामा थियो हिजो यो पटाप। तर हाम्रो चाहना, हाम्रो सोच कमसेकम पनि पछि परेको ठाउँलाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि हामीले चाहिँ धेरै मिहिनेत गरेका छौँ। त्यो अनुरूप आज यो सडक बनिरहेको छ। तपाईँको 2-4-5 महिनापछि तपाईँको यो सडक तपाईँको लगभग चाहिँ यो सम्पन्न हुन्छ यो वर्षमा भन्दाखेरि अर्को वर्ष हामी त्यो फेरि पहल गरौँला, अहिले पनि गरिरहेको छौँ हामीले। त्यस कारणले तपाईँहरूको चाहिँ यो चाहिँ सडक नबन्ने होइन, हामी बनाउँछौँ, हामी प्रयास गर्छौँ। जनप्रतिनिधि चुनेको त्यसको लागि हो कि जो यो बाटोघाटो मात्र हो, यहाँका समस्या कसरी सुल्झाउने भन्ने कुरा तपाईँहरूको जिज्ञासा राख्नु स्वाभाविक हो। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अघि हाम्रो साखु खानेपानीका अध्यक्ष जयराम श्रेष्ठज्यूले पनि एउटा सानो क्वेसन गर्नुभयो। अस्ति हामी मिटिङ बस्यौँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो कार्तिके जर्सी पबमा तपाईँको एउटा पिकनिक स्पोट बन्यो, त्यो बिचमा चाहिँ हाम्रो अलिकति मनमुटाव पनि भयो भन्ने खालको आयो। त्यसमा चाहिँ हामी छलफलको विषय बनायौँ, छलफलको विषय बनाउँ म आफैले पनि बोलायौँ। सुरुमा त मैले वडालाई जिम्मा दिएको थिएँ, वडा जिम्मा दिँदाखेरि उहाँले जयरामजीहरूले उहाँले जानु मान्नु भएन, हामी वडामा जाँदैनौँ, नगरपालिका बस्नुपर्छ भनेपछि हामी नगरपालिका चाहिँ बोलायौँ। नगरपालिका बोलाएर सबै छलफलको विषय बनायौँ। त्यो बनाउँदाखेरि हामीले सबैको राय सुझाव पनि लियौँ। लास्टमा आएर हामीले ठिक छ, त्यसो भए चाहिँ साँच्चै खानेपानी असरै परेको छ भने त्यो असर पार्नुहुन्न भन्ने हाम्रो पनि चाहना हो, हाम्रो सोच पनि हो त्यो। त्यस कारणले हामीले के गर्यौँ भने ठिक छ, अब पिकनिक स्पोट कहाँ छ के छ, त्यसले असर पर्ने नपर्ने त्यसको लागि चाहिँ एउटा विज्ञ टोली गठन पर्छ। त्यो विज्ञ टोली गठन भइसकेपछि त्यहाँबाट आएका चाहिँ प्रतिवेदन, त्यहाँको सुझाव अनुसारले चाहिँ त्यो बनाउनु हुन्छ हुँदैन, त्यसले असर पर्छ पर्दैन भन्ने कुरा त्यो आइसकेपछि हामीले निर्णय गर्छौँ भन्ने हिसाबले उहाँलाई मैले रोकेको हो। हाम्रो इलाका कार्यालय प्रमुखजी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि हामीले रोकेको हो। रोक्दाखेरि अहिलेसम्म हामीले रोकिरहेका छौँ। त्यसको लागि चाहिँ
कहाँ रोक्नुभयो?
यहाँ रोकिदिउँ मैले। अब तपाईँहरूको सबैको बारेमा मैले त्यो चिठी दिएको, अब कहाँ रोक्नु मैले देख्नु भयो।
अब तपाईँ त्यो रोक्न सक्नु भएन भने त त्यहाँ बसिराख्नुको औचित्य रहेन भने क्या?
7 गतेसम्म केही अहिले 7 गते त्यहाँ केही बनेको थिएन, बोर्ड मात्रै।
किन यहाँ बुझ्नु
अहिले छत
अहिले बनिरहेछ, कि
त्यो
बनिसक्यो, सम्पन्न भइसक्यो।
मेरो आँखाले देखेको छैन भन्नु पर्यो मेयर साहब।
यहाँ बुझ्नु न, यहाँ बुझ्नु एकछिन, यहाँ बुझ्नु न, मैले यहाँ बुझ्नु न, मैले त्यो कुरा यहाँ मैले चिठी पठाएको थिएँ, तपाईँ सबैको अगाडिमा भनी जानकारी गराएको।
हामी भर्खर गएर आएको।
अब त्यो कसरी रातारात गर्यो त्यो मलाई जानकारी भएन नि, म कुरा मैले भन्न सक्छु र कसरी रातारात गर्यो भने मलाई थाहा हुँदैन नि। मैले यहाँ बुझ्नु न, मैले
स्थानीय निकायले राख्नु पर्यो कि परेन यो जानकारी?
नगरपालिका नरोक्ने भए कि जनता उठाएर हामीले जनताले गर्नु पऱ्यो, नगरपालिकाको काम हुन्छ भने।
ठिक छ त, अब मैले नगरपालिका यहाँ बुझ्नु, मैले नगरपालिका रोकिसकेको छु र मैले अघि पनि भनेँ तपाईँलाई, मैले विज्ञ टोली एउटा गठन गर्छु, त्यो विज्ञ टोलीबाट चाहिँ आएको प्रतिवेदन अनुसार त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहना सोच हो। अब त्यो कसरी चाहिँ रातारात गरेको मलाई थाहा नहुने कुरा त मैले भन्न सक्छु। त्यसले गर्दा यहाँ बुझ्नु, त्यसले गर्दा मैले विज्ञ टोली चाहिँ अब चाँडै नै चाहिँ अब आज भोलि तपाईँको चाहिँ एउटा मिटिङ राखेर तत्काल त्यहाँ पिकनिक गराउने कार्यहरू हुन लाग्छ। त्यसलाई चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु। मैले त्यो चाहिँ तपाईँलाई जानकारी गराउन लाग्छु, किनकि हामीले हिजो नै तपाईँको सबै मान्छेहरू चाहिँ लिस्ट तयार पारिसकेको छु।
त्यो भइसकेपछि त्यसको चाहिँ प्रतिवेदन के हुन्छ त्यो आधारमा म अगाडि बढाउन आउँछु, अथवा हुने नहुने भन्ने कुरा त्यो प्रतिवेदन आइसकेपछि थाहा हुन्छ।
त्यो त हामीले पनि मान्यौँ मेयर साहब, प्रतिवेदनले जे भन्छ हामी पनि मान्नलाई तयार छौँ, तर अहिलेलाई रोक्नुहोस्।
ठिक छ,
एउटा स्थानीय निकाय भनेको त जम्मा यो देशमा 3वटा तह छ। एक कुरा शक्तिशाली आफ्नै कानुन बनाएर लागू गर्न सक्ने, राज्य सञ्चालन गर्न सक्ने तपाईँसँग अधिकार भएको निकायले रोक भन्दा भन्दै पनि नरोक्दाखेरि अब जनताले न्याय चाहिँ कहाँ कहाँ खोज्न जाने भन्नुहोस् न।
त्यो कुरा रोक्यो रोक्यो भन्ने कुरा त मैले भने, मैले जानकारी आएसम्म मैले सबैको अगाडि चाहिँ मैले रोक भनेर भनेको थिएँ, उहाँले चिठी पनि दिएको थिएँ, तपाईँले इमिडिएटली चिठी
अब जाउँ न त, अहिले हेर्दा हुन्छ, तपाईँको बाटोमै पर्छ। हजुरको जिम्मेवारी त्यति मात्रै हो त।
हजुर
यसो गरौँ न, उहाँ मेयर साहबले जवाफ दिइसक्नु भए पछाडि तपाईँले समय लिएर फेरि जिज्ञासा राखौँ है, दोस्रो जिज्ञासा।
ठिक छ। अब धेरै कुरा त आइसकेको छ। अब चाहिँ पूर्णजीको कुरा पनि, पूर्णजीको कुरा त अब
अर्को पनि बाँकी छ, त्यो देवाचाको
वडाध्यक्षले अब दिइसक्नु भएको छ। मैले पनि केही कुरा त अब खासै भन्नु नपर्ला जस्तो लाग्छ। देवाचोको कुरा चाहिँ मैले उहाँले हाम्रो चाहिँ भास्कर भाइले भने जस्तो अब त्यो कुरा चाहिँ अदालतबाट निर्णय भएको आएको कुरा, त्यो कुरा चाहिँ के हो र त्यहाँको स्थानीय जनताको पनि अब चाहिँ त्यहाँ एउटा चिठी आइरहेको छ। त्यो कुरामा चाहिँ मैले वडा अब हाम्रो चाहिँ के नाम हो, ओके शिव नाङ्ना छैन, शिवजीलाई आएर कानुन समक्ष के हुनसक्छ मैले उहाँसँग चाहिँ सल्लाह गरिरहेको छु।
जानकारी नभएको हो मेयर साहब।
अब कानुनले के गर्छ के गर्न सकिन्छ भन्ने कुरा उहाँसँग छलफल गरेर अगाडि बढाउन चाहन्छु।
समय त वर्ष दिनै हुन लाग्यो अदालतबाट चिठी आएको।
जस्तै अघि कृषि औजारका कुरा उठिरहेको छ, कृषि औजारको बाँध छ, त्यो त सरले भनिसकेको छ है। त्यस कारणले अब फेरि अर्को केही क्वेसन आयो भने जवाब दिन्छु। धन्यवाद अहिलेलाई।